भइसकेको छ र अहिले चाहिँ म घर आएको छु। यो चाहिँ पुरानो घर हो, भूकम्पले गएको पुरानो घर। कस्तो राम्रो पिँढी पनि एकदम राम्रो रहेछ यो आँगनहरू पनि। र आज चाहिँ हिजो चाहिँ पानी पऱ्यो कि साथी, हेर्नु न हुस्सु लाएर केही देखेको छैन, यस्तो हिउँ परे जस्तो भयो, जाडो त्यस्तै भयो। अस्ति अस्ति पनि जाडो त भएको थियो। अनि म चाहिँ त्यही घरलाई अलिकति मर्मत गर्न आइरहेको छु, अर्को घरलाई। यो चाहिँ हाम्रो बाटो हो, बाटो यस्तै हुन्छ गाउँको। अनि यहाँ चाहिँ बुवाले मजाले आलु लाउनु भएको छ, यस्तो आलु लाउनु भएको छ। बुवा एक्लै बस्नुहुन्छ, यहाँ चाहिँ आलु लाउनु भएको छ। आलु चाहिँ यो चाहिँ दुम्सीले खान्छ भनेर बुवाले पुरा गाह्रो लाएर लाउनु भएको छ, दुम्सी नपसोस् भनेर। दुम्सीले खायो भने फेरि रहँदैन अरे। यो चाहिँ पुरानो घर हो, हामीले टिन हालेर मात्रै राखिरहेको छौँ। अनि हाम्रो चाहिँ अहिले बाथरुम यतैपट्टि भएको भएर मैले बाथरुम पनि बनाइरहेको छु। अनि यस्तो हुस्सु लागेको छ साथीहरू, केही देखिनेवाला छुइनँ यहाँ है, पुरा हुस्सुले केही छैन। अनि यो चाहिँ पानी थाप्ने हाम्रो पाइपमा पानी यसरी आउँछ, यो चाहिँ लाउनुपर्छ। अनि बुवाले पानी आउनु के अरे बुवाले यहाँ पुरै लसुनहरू लाउनु भएको छ, लसुन प्याज। भुइँकटर पनि एउटा फलिरहेको छ साथीहरू, भुइँकटर पनि एउटा फलिरहेको छ। केरा झरेर पाक्न हाल्नु भयो अरे, पाकेको छैन अहिलेसम्म, कति दिन भइसक्यो। अनि यस्तो छ हाम्रो चाहिँ गाउँघरको। यहाँ चाहिँ पुरै ढुङ्गै ढुङ्गा जस्तो माटो छ। अनि माटो पुरा माटो छैन, ढुङ्गा बढी छ। अनि चाहिँ लसुनहरू यसरी लाउनु भएको छ। फुलकोपी त लाउनु भएको छ, तर के गर्नु, गोपी नै फुलै हाले छैन। यसरी लाउनु भएको छ, यसरी लसुन प्याज लाउनु भएको छ। त साग चाहिँ त्यति लाउनु भएको छैन। फुलकोपीहरू मेवा चाहिँ कति सानो छ, रुख हेर्नु न कति ठुल्ठुलो फलेको छ क्या। रुख चाहिँ सानो तर फल चाहिँ कति ठुल्ठुलो हालेको छ, तर पाकेकै छैन। हाम्रो पुरानो किचन अहिले चाहिँ यही छ, तर म चाहिँ यहाँ आगो बाल्ने, तर म भित्रै ग्यासमा पकाउँछु। यस्तो छ। अनि हामी चाहिँ ट्रस हाल्न आइरहेको छौँ, ट्रसको काम गरिरहेको छ। हिजो पानी परेर यस्तो मौसम यस्तो विधि चिसो छ कि मेवाको चाहिँ कस्तो ठुल्ठुलो छ। अनि हामीले चाहिँ हिजो यत्तिको काम गरिसकेको छौँ। त्यहाँ प्लेन पाता। मैले चाहिँ हाम्रो चाहिँ यो टोइलेट हो, अब यसलाई ढलान गर्न बाँकी छ। माटोको गाह्रो लगाइदिनु भएको छ। हाम्रो चाहिँ यहाँ ढुङ्गा धेरै भएको कारणले ढुङ्गाकै गाह्रो लगाएको छ, माटोले गरेर इट्टाले पनि ढुङ्गै खाने जस्तो यस्तो छ। यो चाहिँ हाम्रो सेफ्टी ट्याङ्की हो, अलिक सानो सानै छ तर पनि अब हुन्छ बुवा एक्लैलाई। त्यो डाँडामा रोड यसरी छ, यस्तो विधि हुस्सु लागेको छ साथीहरू, हेर्नुहोस् न। त्यो चाहिँ कटहरको रुख हो, झ्याम्म भएको। यसपालि चाहिँ कटहर रुख राम्रो देखिएको छ। कटहर फल्ने बेला चाहिँ फेरि कस्तो देखिन्छ। त्यो टोइलेट, त्यसलाई चाहिँ हामीले ट्रस हालेर यसलाई चाहिँ ढलान गरेर टोइलेट बाथरुम बनाउनलाई नै आएको थियौँ। आज भयो 7 दिन भइसक्यो साथीहरू, पुरै हुस्सु लागेको छ, केही देखेको छैन। जाडोले कस्तो कठ्याङ देखा। हिजो राति पानी पर्यो, धन्न छत गर्ने। यो चाहिँ खर हो, प्लेन पाताहरू, टिन। बाटोमा यस्तो पुरै त्यो उता पारी चाहिँ केही पनि देखाएन हुस्सुले। हाम्रो चाहिँ यतिको हो। हाम्रो चाहिँ फेरि बाटोमै छ घर, यो बाटो भइहाल्यो। अनि यहाँबाट घर यस्तो छ। त्यसैलाई ट्रस हाल्न टोइलेट बनाउन। पहिला चाहिँ यस्तै थियो घर है साथीहरू। अब के गर्नु त, अब जे गर्छ पैसाले गर्छ साथीहरू होइन। अनि फेरि हामी घर पनि नआउने, बुवाले यत्तिकै बनाएर छोड्नु भएको छ। हाम्रो चाहिँ यस्तो बाटोबाट यतिको घर हो, बाटै नजिकको घर हो। अनि धेरै राम्रो रमाइलो त रमाइलो छ, तर यस्तो चिसो भयो कि साथी, अहिले त म हात ठिराएर मर्न आँटेको छ। लास्ट चिसो छ, लास्ट चिसो छ। मेरो चाहिँ गाउँ यही हो होइन। यसलाई चाहिँ नारायण डाँडा भन्छ। म चाहिँ मुलकोटबाट माथि नारायण डाँडामा बस्छु, सुनकोशी गाउँपालिकामा छ हाम्रो घर चाहिँ। मेरो यो मिनी भ्लगलाई मन पराइदिनु होला। Love you, bye.